आजको मौसम चाहिँ यस्तो छ, घाम लाग्ने सम्भावना देखिँदैछ। घाम लाग्यो भने राम्रो हुन्छ। पानी त I hope कि पर्दैन होला, पानी पऱ्यो भने चाहिँ विस्वाद हुन्छ, किन भन्दाखेरि हाम्रो चाहिँ सुट छ हो, अनि पानी पऱ्यो भने चाहिँ स्टुडियोमा साउन्ड आउँछ पानीको हो। पानी त आउँदैन होला, यसो हेर्दा राम्रो उयो छ। सो यो चाहिँ मेरो स्टुडियो जाने बाटो। ल्या यताको त सबै फाँडिएछ त हौ यो बारफुल त, के गरेको यस्तो। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। ओके, सो आज फेरि हाम्रो स्टुडियोमा सुट छ, आरजे सागर पडकास्ट सिजन 3। हाम्रो सुट चाहिँ हाम्रो सुरु भइसकेको छ नि। फर्स्ट एपिसोड चाहिँ हाम्रो 28 मे यानि कि आउने बुधबारदेखि चाहिँ सिजन 3 फर्स्ट एपिसोड रिलिज भइरहेछ। I hope कि तपाईँहरूले सिजन 1मा सिजन 2मा जसरी माया दिनुभएको छ, जसरी साथ दिनुभएको छ, यसरी नै उसरी नै हामीलाई सिजन 3मा पनि दिनुहुनेछ। हामी त्यही अपेक्षाको साथ, त्यही हुन्छ नि आशको साथ आइरहेका छौँ। अनि सिजन 3 सुरु गर्दा चाहिँ हामीले टिमले सल्लाह गरेर हाम्रो एकजना सर आउनुभएको थियो, डाक्टर जयप्रकाश अग्रवाल। उहाँ सरबाट हामी एपिसोड 1 सुरु गर्ने भनेको थियौँ, तर अलिकति टेक्निकल प्रब्लम भएको कारणले गर्दामा चाहिँ हामीले त्यो एपिसोडलाई चाहिँ सिजन 3को फर्स्ट एपिसोड नराख्ने भयौँ। त्यसको अझै काम चल्दैछ है। सो सिजन 3को फर्स्ट एपिसोडमा चाहिँ हाम्रो एकदमै स्पेसल नेपाली समाजको, अहिले दार्जिलिङकै नेपाली लेखन क्षेत्रको one of the most prominent, most popular writer Chuden Kabimo, उपन्यासकार, जसले फात्सुङ हालै मात्र उहाँको उर्माल भन्ने उपन्यास रिलिज भएको छ, लेख्ने लेखकबाट चाहिँ हामी सुरु गर्नेछौँ है त। लौ त हामी आइपुग्यौँ स्टुडियो। पिटीलाई आज मैले हेल्प मागेको छु, आइसकेछ यो हो। हल्का अब स्टुडियोको बाहिर पनि सफा गर्नुपर्ने अवस्था छ है त, किन भन्दाखेरि आजको हाम्रो गेस्ट एकदमै स्पेसल गेस्ट हुनुहुन्छ फुर्बा छिरिङ लामा, जो चाहिँ जार फिल्मको डिरेक्टर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। सो त्यसले गर्दामा चाहिँ अलिकति हामीले आज उहाँलाई स्पेसल फिल गराउनुपर्छ। हुन त हाम्रो स्टुडियोमा आउने सबै गेस्टहरू नै हाम्रो लागि एकदमै स्पेसल हुन्छ है। हामी त्यो स्पेसल फिल गराउने कोसिस नै गर्छौँ। हाम्रोमा जति जे जति छ रिसोर्सेस, त्यही रिसोर्सेसले उहाँलाई एउटा राम्रो यादगार टाइम दिने प्रयास गर्छौँ। आज अझै स्पेसल बनाऊँ न त भन्ने छ, किनकि उहाँको हालै फिल्म जार रिलिज भएर अहिले चौतर्फी त्यसले प्रशंसा कमाइरहेको छ। सो हाम्रो लागि यो ठुलो अचिभमेन्ट हो मिलिङको लागि, किनकि उहाँ जस्तो त्यो लेभलको डिरेक्टर आउनु भनेको हाम्रो लागि गर्वको कुरा हो, अनि त्यसलाई हामी खुसीको साथ स्वीकार गर्छौँ है त। पिँढी यस पिँढी, ए पिँढीको नयाँ फोन आइदिएर फेरि पिँढीको हेभी ह्याप्पी छ नि, ह्याप्पी छस्?
हजुर।
आम्बो बब्बाल, हिजो मात्र यसको नयाँ फोन आएको छ कि खुसी छ नि यो। ब्रो एउटा हेल्प गर्ने मलाई? वो स्टुडियो त पुरै उयो बनाइरहेको छ नि हौ यहाँ, के अरे चिसो बनाइरहेको छ क्या। अब हल्का यहाँ चाहिँ अब पहिला सफा गरौँ, त्यसपछि चाहिँ हामी सेट गर्नुपर्छ, सेटिङ गर्नुपर्छ हो। यहाँबाट त्यो हल्का उसको आइरहेछ स्मेल क्या, त्यो चिसोको क्या, त्यो त म काट्नै सक्दिनँ। यसलाई त हामीले के गर्नुपर्छ भन्दाखेरि त्यही क्यान्डल बालेर हटाउने हो। अनि मान्छे बसेपछि तर न्यानो भइहाल्छ। आज चाहिँ मेन काम के गर्नुपर्ने रहेछ भन्दाखेरि ऊ परको त्यो बाँस छ नि, बाँस चाहिँ पुरै काट्नुपर्ने रहेछ, पुरै झोलेर तलै आइसकेको छ कि बाटो, त्यसले डिस्ट्र्याक्ट गर्दैछ। सफा गर्नुपर्ने अवस्था पनि देखिँदैछ, स्टुडियो पनि गोड्नुपर्ने, के गोडगाड गर्नुपर्ने, त्यो अब बिचमा गर्नु पर्ला। सुट नभएको दिन आज भ्याइन्छ या भ्याइँदैन त्यो चाहिँ, तर गर्नु नै पर्ने भएको छ। अगाडि पनि सफा गर्नुपर्छ। यस्तो छ त, काम त भइबस्छ स्टुडियोमा हो। अब के गर्नु है, भ्याउनु पनि पऱ्यो, समयको पनि अभाव हुन्छ, घरि यता कुद्नुपर्छ घरि उता कुद्नुपर्छ, के हो के हो। केटाहरूले ठिक काम पायो अहिले, जा झाडु लाउने मान्छे अर्कै छ है बहिनी है, एकदम ठिक काम पाएको छ है। गुड जब गुड जब। यस्तोहरू निकाल्न भने पिँढीहरू लामो लामो भएको खाले क्या, टक टकै फुत फुत आउँछ त हो अन्त। ए कस्तो के झार गर्नु जान्न साला, बिहा गर्छु भन्छ फेरि।
थेट क्या हो?
ए तैँले त बिहा गर्छु भन्छस् त हौ, आम्बो झार गर्नु जान्न साला, के हो छ्या, यस्तो फोन किनेर अब त म त केटी बनाएर त बिहा गर्छु भन्छ सर त, के यस्तो खालको कुराहरू गर्छ सर त बे।
कहाँ हो? थेट कहाँ भने कहाँ गर्छ?
हेर्दैछु पिँढी यसरी ठ्याक टकी टक टक मजाले हल्का माटोसँग होइन, टुप्पा टुप्पा खालि निकाल, झार खालि निकाल मजाले। त्यो त भित्र जानु पर्दैन हौ ब्रो, त्यो म पछि गर्छु कि, अहिले अगाडिको खालि यसरी निकाल त ब्रो। त्यो झार गर्नु जान्दैनस् केटी बनाएर बिहा गर्छु म अब भन्छ सर होइन है।
कहाँ जाऊ
सुनेको थियो त ब्रो। ऊ यहाँतिर हेर्दा ऊ नामहरू बास बास। अँ हौतै राख हौतै राख, त्यो अहिले डुप्सेनले उयो गर्छ, बडाले उयो गर्छ। है बहिनी, तैँले के गर्छस्? तँ चाहिँ के काम गर्छस्?
म
अँ
के काम गर्दिनँ।
केही काम गर्दैनस्? ए यहाँ आएपछि त काम गर्नुपर्छ त सिस्टर। मेरो सबभन्दा सानो बहिनी यो चाहिँ फेरि मेरो काकाको छोरी, आगोको छोरी।
म त्यही स्कुल
म घाँस काट्छु ल, ए म घाँस काट्छु ल, ए म घाँस काट्छु, घाँस लगेर जा तैँले ल, बाख्रालाई घाँस लगेर जा, म घाँस काट्छु। अब यहाँ हेर्नु नि यो यस्तो भएछ कि यो चाहिँ फाँटिदिनुपर्छ, टेन्सन पो लाग्छ फेरि यहाँतिर त, फेरि जुक्का लाग्छ कि आजकल जुका लाग्नु थालेको छ कि, यस्तो भएर चाहिँ बाटोमा आएर जाँदा फेरि मजाले ल मजाले ल। ऊ यता हेर यता ब्रो, खोइ आमा यिनीहरू त जोस जहाँ गएर नभए केटाहरू रहेछ त तिमीहरू त, एनर्जी छैन ब्रो के हो? आ चरा उडेको चरा उमा पक्रिने उमेरमा त नेभारा हेर्नुहोस् यहाँ फलेको, यो त खान्छ पो त यो नेभारा त, ऊ कम त एक्सपेन्सिभ छ यो, पहिला हामीले पनि खान्थ्यो सानोमा, आजकल चाहिँ खाँदैन। तर त्यो भ्यायो भने त यो पनि गोडिदिनुपर्छ ब्रो। ऊ यहाँ त अँ ए अँ स्कुल पो जान्छ त है बहिनी त, ए आज त छुट्टी हो नि त तेरो।
मैले स्कुल जान्छु। हजुर।
अँ
के गरेको है?
बडाल न त।
ए डुप्सेन यो त घाँस खान्छ त ब्रो, लगेर जाने, घाँस लगेर जाने यो त
हँ? म लान्ने?
लैजान हो पर घरमा, किन कसले लान्छ अन्त?
अह अह म लान्ने। म त बोक्दैन त्यस्तो।
हँ
त्यस्तो बोक्दैन म।
डुप्सेनले बोक्छ नि।
डुप्सेनले बोक्छ नि घाँस है, बोक्नुपर्छ नि है।
हो पक्का यो त
डुप्सेनले लगेर पिटी लैजा ल,
लग्दैन पुग्यो।
पिटी होइन माथि घरमा लैजाऊ नि, त्यो पर लगिदिइराख, पर नजिक हो, पर गाईले खान्छ, ए उयो बाख्राले खान्छ नि यो अम्लिसो घाँस पो त यो।
अम्ले त खाने तर त्यस्तो बोक्दैन।
बोक्न खोइ बोक्दा है।
सागर हिजो पेम्बा दिएको थिएँ होइन?
ओइ
हजुर, हिजो पेम्बा दिएको थिएँ, काम गर्दै रहेछ।
अँ गुड गुड, गर्नुपर्छ।
त्यो आपकी पसन्द सराको छ नि क्या, डिबी रोडको त्यहाँनिर।
अँ काम त गर्नुपर्छ त ब्रो, काम गरेन भने त के कसरी पाउने नाम त अन्त।
रमना त्यसलाई अब बिचै स्कुल छोड्यो नि त।
आम्बो किर्ना आइदिएको होइन फेरि ब्रो हातमै, यस्तो छ नि त कुरा चाहिँ। अब त्यसले पढ्नै चाहेन, he wants to work then let him work.
है पिटी भइहाल्छ भनेर बसिरहेको थियो है।
हाँ
ए
छोडाइ
त्यस्तो
खास यसलाई खेपमै उडाउनु सक्ने हो कि, तर भएन ब्रो। जुन हेर्नु तिमी आम्मा हो कमिला त।
भयो। कमिला
निम्साङ आउँछ, निम्साङ यता कि जाऊ घर, जो जो फोन लगाएर जाऊ घर।
फोन लगेर
ए यसले फोन हेर्छ पुरा इन्सानले।
घरमा लगाएर जाऊ ल, जो जोको रुममा राखिदिइराख्नु ल।
हजुर
ओके
अम्बो कमिला ब्रो, कमिला हेर्ने यहाँ त फेरि यहाँ त कमिला हेर्ने हौ।
डुप्सेनले लान्छ नि घाँस।
हो
कसले
जा ल जा छिटो जा जा
किनभने देऊ निम्साङ यतै।
जा जा जा। म हेर्छु मेरो जुन तिम्रै नजरको हो चिनारेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
सागर जो सुप्री छ, हजुर सागर जो सुप्री छ,
ओइ सुप छैन नि हौ सुपली भाइ, हातले उठाउनुपर्छ नि सबको यहाँ त एकदम म्यानुअल हो नि, अर्ग्यानिक हो।
यो ओह्रालो फ्याँकिदिउँ।
अँ त्यहीँ बार मुनि पनि फ्याँक ल, त्यो मल भइहाल्छ यो त, कुहिने सबै होइन पिँढे। क्या बोल्दा पब्लिक, पब्लिक क्या बोल्दा है भन्दा? आम्बो च्याउ ए खान्छ त्यो त, ए
होइन खाँदैन
कहाँ खान्छौ?
परलोक सिधार्ने च्याउ भनेर फेरि के अरे, के सिधार्ने अरे, परलोक सिधार्ने च्याउ भनेर फेरि हो त, साँच्ची भनेको त।
होइन।
ए ब्रो थाहै छैन त अरूलाई।
ए यहाँ डुब्छ नि, यहाँ झाडु मजाले लाउनु पर्छ ल, त्यो पुरा मैला छ नि।
डुक्सेनको छ पुरा काम आज।
काम पुरा छ त्यस्तो। अल्छीहरूलाई आज मैले काम लगाइदिएको नि ब्रोहरूलाई,
ए आज मेरो उयो गर्नु छ त, लुगा धुनु।
के गर्नुपर्छ हौडेको केही काम छैन तेरो, काम गर।
अब जान्थ्यो हामी घर।
ए बिस्तारै गर्नु ब्रो, डुब्छ बिस्तारै गर्नु हौ, यहाँसम्म छुटिँदैछ यार।
एकछिनमा सकेर तल्लो घाँस त डुक्सेनले लगिहाल्छ।
म लान्न,
को लान्छ?
म लान्न।
घाँस पनि बोक्दैन भन्छ यिनीहरू त, कस्तो खालको केटाहरू रहेछ छ्या।
म भए त भाइ यति बेला 3 भारी ल्याइदिन्थेँ
अनि हे बिस्तारै निक्लिँदैछ चरादेखि, बच्चा रहेछ, छुनु हुँदैन ल, त्यो मर्छ नि फेरि छोयो भने त ल। चिचिर चिचिर गर्ने बङ्गेरा
बङ्गेर हो।
होइन, त्यो बङ्गेरा होइन ब्रो, त्यो त उयो हो, यो त जुरेली जस्तो लाग्यो।
तर
खै एकपट्टि झ्यान नगरेको अन्त योहरू यो लामो लामोहरू।
सानो सानो होइन अरे तेरो।
देखेको गोडिहाल्नु, तैँले नै गोड्न, तैँले गोड्दा चाहिँ के हुन्छ? जुन हेर्नु तिमी माथि माथि सागरको। यो क्यान्डल बालेपछि चाहिँ बास्नै बेग्लै आउँछ क्या, बालेर ठ्याक्कै निभाइदिनुपर्छ कि दामी बास्ना आउँछ। ल है केटाहरूले जोड सफा गरेर चाहिँ दुईजनालाई काम लगाइदिएको नि भाइहरूलाई, पिटी र दुप्सेनलाई मजाले सफा भयो नि है। यहाँ हेर्नु न चराको बच्चा त्यहीँ छ, त्यो बिचरा यो होला यिनीहरूको बच्चा कराउँदै गरेको कहाँ चाहिँ छ कि कहाँबाट चाहिँ यो ए ऊ हो नि, यहाँ छ एउटा, लान्छ लानु चाहिँ, तर यत्तिकै छोडिदिनुपर्छ ल, छुनु हुँदैन। ओके सो अल सेट। अब क्यामेराहरू सुबु आएर मिलाउँछ त्यसले, अडियोको काम दिपेन्द्र दाको। अनि अब हामी वेटिङ फर the guest, अनि राम्रो गर्ने कोसिस गर्नेछौँ जति सक्दो हुन्छ नि, एकदमै हाम्रोबाट कोसिस भइरहेको छ समथिङ न्यू फ्रेस ल्याउने तपाईँहरूको लागि है। I hope कि त्यो हुनेछ है त। यो पडकास्ट गरेदेखि आफूलाई पनि होमवर्क हुन्छ, हाम्रो टिमलाई पनि होमवर्क हुन्छ, तर जे भए पनि यो एक्साइटिङ अनि एकदमै के भन्नु मिठो अनुभूति छ। एभ्री डे सिक्नु पाउँछौँ हामी होइन। अनि त्यो सिक्ने क्रममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ आफूलाई एकदमै हुन्छ नि जीवित महसुस हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ हामी केही पनि होइन रहेछ, हामीले केही जानेको छैन रहेछौँ, हामी एकदम सानो रहेछौँ भन्ने खालको कुरा त्यो रियलाइज हुन्छ क्या। अनि त्यो विनम्रता त्यो जुन छ नि त्यो आहा है अझै सही टाइम भन्ने खालको कुरा, अहिले उड्नु हुँदैन भन्ने खालको कुरा, अहिले नै हाम्रो पखेटा त्यस्तो बलियो छैन भन्ने खालको कुरा त्यो रियलाइज हुँदो रहेछ, मजा आउँछ। के मिठो फुलेको हेर्नु न, जावा कुसुम, जावा कुसुम, हिबिस्कस। ल अब चाहिँ एक फ्रेस हौँ। म त बिहान कुदेर खाना पनि खाएको छैन, खाजा खान्छ युजली मान्छेले, तर म चाहिँ खाना खाने मान्छे, भात खाने मान्छे। अब त्यो भोक पनि लाग्यो, त्यो पनि खाने, अनि फ्रेस भएर गेस्टलाई लिएर झर्नुपर्छ। Okay so fresh and ready सुटको लागि अब चाहिँ हाम्रो गेस्टहरू आउँदै हुनुहुन्छ अरे। अब अहिले जामको अलिक समस्या हुन्छ, जाममा पर्नु भएछ। इन the mean time म स्टुडियो फेरि जाँदैछु। अनि मैले अघि क्यामेराहरू सेटअप गरेको थिइनँ नि त, सुबुको लागि काम देख्थेँ, सुबु पनि आउँदैछ। अनि अब गएर क्यामेरा सेट गर्ने है त। आम्बो यहाँ हेर्नुहोस् ल, म एउटा चिज देखाउँछु, कस्तो दामी फुलिरहेको छु एजिलिया, के दामी फुलेछ योपालि त। यो पत्तालाई ओभरटेक गर्ने गरी पत्ताभन्दा बेसी हेर्नु न गुजुमुजु परेर फुलेको। अझै अस्ति यस्तो दामी भइरहेको थियो, अझ अहिले अलिक टाइम सक्यो क्या यसको, दामी फुल्यो नि योपालि बब्बाल। यता पनि छ, यहाँनिर यो चाहिँ अलिक कम फुलेको छ। अहिले त हाम्रो गाउँमा त यस्तो रङ्गी बिरङ्गी फुल फुलिरहेछ कि दामी भइरहेछ गाउँ क्या, रमाइलो भइरहेछ गाउँ। यहाँ पनि छ दिपेन दाकोमा पनि, यहाँ शुभम भाइ आएको छ अहिले ए छुट्टीमा।
पूजामा आएको आज, पूजा पनि
यहाँ पूजा छ आज, के को पूजा ब्रो?
के को पूजा?
इष्टदेव
के अरे इष्टदेवलाई मनाउने हो आज?
इष्टदेव
राइट। बलबिन्तीमा के माग्दैछ हौ ब्रोले? के माग्दैछ बलबिन्तीमा?
कमिटी आइपुगेको छैन।
पूजा कमिटी आइनपुगेको किन?
लेबर ल्याउँछ?
र किन नपुगेको?
माथि छ नि त अर्गनाइजर,
मेन अर्गनाइजर
हामी यहाँ फिल्डरमा त होइन।
को छ उयो चाहिँ? धामी चाहिँ को छ?
उता राङबाङ
के भन्छ? बिजुवै भन्छ तपाईँको?
पैबो पैबो पैबो
बैबो के? बैबो पैबो टर्महरू सुनिराख्नुहुन्छ। पैबो हाम्रो चाहिँ फेदाङबा भन्छ। ए फेदाङबा त सुब्बाको भन्छ त है, हाम्रो त माङपा पो भन्छ त, केटालाई माङमा भन्छ केटीलाई। ए बैबो ए पैबो।
पैबो।
ल है, अब कुनै पनि कुरा सुरु गर्नुभन्दा अगाडि हामी पूजा गर्ने यो जुन संस्कार छ, यो संस्कारलाई हामी कहिले भुल्दैनौँ। हामीले सानो छँदादेखि नै सिकेर आएको संस्कार हो यो। ल है त, अहिलेसम्म जे जति भयो हामीले कोसिस गऱ्यौँ, त्यसमा तपाईँहरू है सम्पूर्ण देवी देवता भगवान्हरू हामीसँग रहनुभयो। अहिलेसम्म कुनै प्रकारको समस्या आएन सुट गर्दा। आशा गर्छु आज पनि त्यस्तै हुनेछ, कुनै प्रकारको समस्या आउने छैन, कुनै प्रकारको बाधा आउने छैन। तपाईँहरूको साथ हामीसँग आज मात्र होइन, सधैँभरिको लागि रहिरहोस् है त। ल, यो धुपको सुगन्ध जुन छ, यो वासना जुन छ, यो वासनाले पनि हामीलाई एउटा भाइब दिन्छ, पोजिटिभ भाइब है। अनि यो पोजिटिभ भाइबमा हामी रमाउँछौँ, काम गर्छौँ। ल है त, ठ्याक्क बाहिर निक्लेपछि यो चराहरूको गीत पक्कै पनि हुन्छ नि, माहौल नै बेग्लै छ क्या, यो ठाउँको काम गर्ने माहौल नै बेग्लै छ। हेर्नुहोस् है, जति पनि काम गर्न सक्छु, जति पनि यो ठाउँमा रमाउन सक्छु खालको फिल आउँछ क्या। ल है त, हाम्रो काम सफल होस् है। मान्छे जति नै अगाडि बढे पनि, जति नै ठुलो भए पनि होइन, हामीले एक दुईवटा कुराहरू बिर्सनु हुँदैन जस्तो लाग्छ। त्यो हो, हामीले जस्तो सिकेको छ नि संस्कार सुरुमा, त्यो भगवान्प्रतिको आस्था मैले ल्याएको होइन क्या, मेरो फ्यामिलीले मलाई हालिदिएको, मेरो पेरेन्ट्सले मलाई हालिदिएको होइन, मेरो गाउँ समाजले मलाई हालिदिएको। सो त्यो कुराहरू चाहिँ I think हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ क्या। ल अब सबै रेडी भयो। अब सुबह आएपछि त्यसले क्यामेरा सेट गर्छ, अनि त्यसपछि हामी पोडकास्ट सुट गर्छौँ गेस्ट आएपछि। है यस्तो छ त कुरा त। सुबुले मिलाउँदैछ क्यामेराहरू। आज झन् यसको लागि एकदम इम्पोर्टेन्ट गेस्ट हो, यसकै फिल्डको मान्छे हो, डिरेक्टर। ल यस्तो छ त कुरा। यतापट्टि सेट भइसक्यो, मिलाउँदैछ। ल हाम्रो जो जो आइपुग्नु भयो, लाइट अन गर्दा बहिनी, अनि हामी हेरौँ। ए ठिकै, दिपेन्द्र दा पनि आउनुभएछ। ओके सो ए होइन, यतापट्टि जो हजुर तपाईँ लेफ्टपट्टि, हाम्रो यताबाट जो जो।
ए म यतापट्टि हो।
ल सुबह हेर्दै त एकपल्ट फ्रेमिङ हेरिहालौँ, त्यसपछि हामी अडियोको जाउँ ल टेस्टिङ। ओके, सो हामीले एकदमै ब्युटिफुल एपिसोड सुट गरेका छौँ आरजे सागा पोडकास्टको राइटर डिरेक्टर फुर्बा लामा, फुर्बा छिरिङ लामा जोसँग है। I hope कि तपाईँहरूले जब रिलिज हुनेछ त्यति बेला हेर्नुहुनेछ। अनि अर्को कुरा चाहिँ म यो भिडियो मार्फत भन्न चाहन्छु, उहाँको फिल्म जार अहिले दार्जिलिङमा, सिक्किममा होइन, सिलगढी, खरसाङ, कालिम्पोङमा लागिरहेको छ। तपाईँहरूले प्लिज एकचोटि गएर हेरिदिनु होला, एकदमै ब्युटिफुल फिल्म छ। अनि यो फिल्मलाई थिएटरमा हेर्नुबाट नचुकाउनु होला भनेर भन्न चाहन्छु, किनकि एकपल्ट चुक्यो भने तपाईँहरूले ठुलो मिस गर्नुहुन्छ। जार हेरिदिनु होला है त। सो यही थियो भिडियो, खासै त्यस्तो इम्पोर्टेन्ट खतरा केही थिएन होला, तर जे भए पनि तपाईँहरूको लागि अहिलेलाई म बिदा लिन्छु। बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त।